कहानीको सुरुवात हुन्छ 2043 सालमा, जहाँ हामीलाई भविष्य देखाइएको छ। हामीलाई भनिएको छ कि हावा पानी प्रदूषित भएको जसले विश्व युद्ध निप्टाएको छ। यसको कारणले गर्दा देशको अवस्था बिग्रिएको छ। मानिसहरूमा खलबली मचिरहेको हुनाले क्राइम पनि बढेको छ, जसले गर्दा कैदी राख्ने ठाउँ नभएकाले क्युब जेललाई उनीहरू समुद्रको किनारमा लगेर छोडिदिन्छन्। क्युब जेलभित्र डोरी र दुईवटा अप्सन दिएका हुन्छन्। पहिलो अप्सन हुन्छ त्यही डोरीले आफ्नो घाँटी कस्नु र दोस्रो अप्सन हुन्छ चुपचाप लागेर आफ्नो सजायलाई पुरा गर्नु। त्यो पनि सजिलो त छैन, किनभने उनीहरूलाई क्युब जेलमा खाना दिएका छैनन्। यिनीहरूलाई खाना खानको लागि चारैतिरको गाउँहरूमा निर्भर हुनुपर्दछ। यदि चारैतिरका गाउँलेहरूलाई उनीहरूलाई खाना दिए त्यो ठिक छ, नत्र उनीहरू भोकले मर्ने गर्दछन्। यही अवस्थामा हामीलाई एउटा केटीलाई जेलमा देख्छौँ। खानको लागि उसले आफ्नो छाला काटेर खाइरहेकी हुन्छन् र जब उनलाई यो जीवनबाट थकाइ लाग्छ, उसले आफ्नो घाँटी काटेर मर्छिन्। पछि हामीलाई एउटा केटी देखाइन्छ, केली नाम गरेकी एक चेली यस क्युब जेलमा बेहोस थिइन्। बक्स समुद्रको किनारमा राखिदिएका हुन्छन्। नजिकै दुईटा बच्चाहरू खेलिरहेका हुन्छन्। उनको बल आएर त्यो बक्समा लाग्छ र उनलाई होस आउँछ। जब उनी होसमा आउँछिन्, आफूलाई बाँधिएको देखेर जोर जोरले चिच्याउँदै भन्छिन् कि मेरो केही गल्ती छैन, मलाई यहाँ किन बाँधिएको छ। तर उनको आवाज सुन्नको लागि भने दूर दूरसम्म कोही पनि थिएनन्। तब एउटा कम्प्युटरबाट आवाज आउँछन् र उनलाई बताउँछन् कि हजुर एक 7 सालको सजाय काट्नुपर्ने हुन्छ र यो समयमा उनलाई खानापिनाको लागि गाउँलेहरूमा निर्भर हुनुपर्छ। यो कुरा सुनेर उनी सक हुन्छन्। अर्कोतर्फ देखाउँछन् कि एउटा केटी बार बार भाग्न खोजिरहेकी हुन्छन्, जसको कारणले गर्दा त्यही बक्समा किचिएर उनको ज्यान जान्छ। हामीलाई फेरि पहिलेको केटी देखाइन्छ जसले 2 दिनसम्म केही पनि खाएकी हुन्नन्। उनी बक्सको सानो झ्यालबाट हात हालेर जोर जोरले खाना मागिरहेकी हुन्छन्, तर अफसोस दूर दूरसम्म उनको आवाज सुन्नको लागि कोही पनि हुँदैनन् र उनी भोकको कारणले गर्दा बेहोस हुन्छन्। अर्को दिन उनलाई एउटा केटीको आवाजमा होस आउँछ जो उनलाई खाना दिन आएकी हुन्छन्। उनलाई देख्न साथ रिम भन्छन् कि मेरो केही गल्ती छैन, मलाई यहाँ किन राखिएको छ। जसको जवाफमा केटीले भन्छन् कि मलाई थाहा छैन। उनी यहाँबाट निस्किने कुरा गर्छिन्, जसको जवाफमा केटीले भन्छन् कि यस्तो नगर, यसको कारणले गर्दा तिमीलाई यहाँभन्दा नि नराम्रो सजाय पाउन सक्छ। उनी त्यो केटीले ल्याएको खाना खान्छिन् र केही दिन यत्तिकै बिताउँछिन्। 2-3 दिन बिताई उनी पनि खाना दिन आइराख्छिन्। उनी यो बक्सवाला जिन्दगीबाट परेसान भइसकेकी थिइन्, जसले गर्दा उनी घाँटी कसेर मर्न चाहन्थिन्, तर उनी यो काम भने गर्न सक्दिनन्। दिनहरू बित्दै गए। अब उनलाई यहाँ बस्ने बानी परिसकेको थियो। उनले झ्यालबाट हात हालेर बल पनि झिक्छिन्, जसले गर्दा उनलाई होस आएको थियो। उनी टाइमपासको लागि समुद्रको लहर हेर्थिन् भने कहिले उनी बलसित खेल्थिन्। उनले जति पनि दिनहरू बिताएका थिएन सबै राम्रो बिताएको हुनाले कम्प्युटरबाट आवाज आउँछ कि उनलाई यहाँबाट अर्कै ठाउँमा सारिनेछ, जहाँ उनलाई धेरैभन्दा धेरै मानिसहरूले खाने पिने सामानहरू दिनेछन्। केटी आउँछ जसले सोध्छिन् कि तिमी यहाँ के गर्दैछौ। रिम जवाफ दिन्छन् कि म यहाँ योगा गर्दैछु, जसले मलाई यहाँ बस्ने हौसला दिन्छ। पढ्नको लागि केटीले एउटा बुक दिन्छन्, तर यो रुल्सको खिलाफ हुनको कारणले लिनबाट मना गरिदिन्छन्। केटी खाना दिएर जान्छन्। जब रिम खाना खान लाग्छिन् त खानाको प्याकेटमा एउटा सानो बुक्स पाउँछिन्। उनी क्यामेराबाट बुक लुकाउँछिन्, किनभने क्यामेरामा बुक देखियो भने रुल टुटेकोमा उनलाई सजाय हुन सक्छ। उनी अब कुनै पनि दर्द चाहँदिनन्। एक दिन उनी आफूसित जम्मा भएको पानीले नुहाउँछिन् र पानीलाई झ्यालबाट बाहिर फालिदिन्छन्। यसो गर्दाखेरि उनले एउटा रुल तोडेकी हुन्छन्, जसको सजायमा उनलाई पहिलाकै ठाउँमा पठाइदिन्छन्, जहाँ मानिसहरू कम आउने गर्दथे। उनले खाना पनि कम पाउँदछिन्। हामीलाई यहाँ पहिलाको केटी देखाइन्छ जो रिमसित सोध्छिन् कि तिमीले यस्तो के गर्यौ जो तिमीलाई यहाँ वापस लिएर आइदिए। उनी केही जवाब दिन्नन्, उल्टै उनसित सोध्छिन् कि तिमीहरू डिसाइड कसरी गर्छौ कि कुन केटीलाई खाना दिने र कुन केटीलाई खाना नदिने भनेर। यसको निर्णय त मम्मीहरूले गर्नुहुन्छ, म त बस चाहन्छु कि धेरैभन्दा धेरै केटीहरूलाई खाना दिन सकौँ। तर यहाँ मौसम खराब हुनको कारणले धेरै आउन पाइन्न, त्यसको कारणले धेरै कैदीहरू मर्ने गर्दछन्। केटी यहाँबाट जानुको बाद अब रिमसित टाइमपास गर्नको लागि सिर्फ दुईटा चिज मात्र थियो, बल या त किताब। किताब पढ्नको लागि धेरै मेहनत गर्नु पर्थ्यो, क्यामेराबाट छुपाई छुपाई पढ्न पर्ने हुन्थ्यो। केही दिन गुजर्नेको बाद उनलाई एहसास हुन्छ कि यो ठाउँबाट उनलाई अर्कै ठाउँमा लिएर जाँदैछन्।
2-4 दिनसम्म यो नयाँ ठाउँमा कोही पनि आउँदैनन्। उनी भोकले बेहाल भइसकेकी छिन्। तबै उनको अगाडि एउटा केटा आएर स्याउ खान्छन्। उनी भोकले तडपेकी उसित भिख माग्छिन्, तर केटाले भन्छ कि म स्याउ त दिन्छु, तर तिमीलाई मेरो एउटा शर्त मान्नुपर्छ। उनीसित अरू कुनै अप्सन नहुनको कारणले उनले उनको कुरा मान्छिन् र एकछिनपछि उनलाई कसैले गोली हानेर मारिदिन्छन्। त्यो बन्दुकबाट निक्लिएको एउटा गोली गएर रिमको खुट्टामा पनि लाग्छ। सबै कुराहरू हुँदा पनि उनले एउटा स्याउ पाउँछिन्। ऊ स्याउलाई छिटछिटो खान्छिन्। आधा खाइसकेपछि उनले थाहा पाउँछिन् कि स्याउमा त किरा परिसकेको रहेछ। यो सबै कुराहरू देखेर उनले उल्टी गर्छिन् र स्याउलाई पनि बाहिर फालिदिन्छिन्। यहाँ कम्प्युटरबाट आवाज आउँछ कि उनले खानको लागि अरूलाई फाइदा दिएकी थिइन्, जो रुल्सको खिलाफ थियो र यसको लागि उनलाई 7 दिनसम्म नसुत्ने सजाय दिइन्छ। उनीसित कुनै अप्सन थिएन र उनलाई यो सजाय मान्नै पर्ने हुन्छ। 2 दिनसम्म निन्द्रा नपुग्नको कारणले उनको सरमा जोरले दर्द हुन्छ, जोर जोरले सर फट्ला जस्तो हुन्छ। जब उनी निदाउन लाग्थिन् त साइरन बजेर उनलाई उठाउँदथ्यो। यसरी नै 5 दिन गुजर्छ। आफूलाई जगाइराख्नको लागि उनी दीवारमा टाउको ठोकिरहन्छिन्। निद्रा नपुगेको कारणले गर्दा उनको दिमागमा असर पुगेर उनी यहाँकी रानी हुन् भन्ने सोच्न थाल्छिन्। कम्प्युटरबाट आवाज आउँछ कि उसको सजाय खतम भएको छ। जस्तै यो सुन्ने बित्तिकै उनी रात दिन सुत्न थाल्छिन् र पटाकाको आवाजले सुनेर उनको आँखा खोलिन्छ। यहाँ कम्प्युटर उसलाई भन्छ कि आज न्यु इयर हो, ह्याप्पी न्यु इयर। तर उनी कुनै जवाफ दिन्नन्, किनकि यो जेलमा उनलाई कुनै पनि प्रकारको खुसी महसुस भएको थिएन। केही दिनपछि ऊ बसाइ एउटा बुढी मान्छे आउँछिन्, जो उनलाई भन्छिन् कि यो क्युब जेल जस्तो खराब ठाउँ त कुनै पनि हुन्न, किनकि मैले पनि यहाँ 15 वर्ष बिताएको थिएँ, यहाँ बाँच्नुभन्दा त मर्नै ठिक हुन्छ भनेर एउटा ब्लेड दिएर जान्छिन्। तर उनलाई आफूलाई खतम गर्ने हिम्मत भने थिएन। 4 महिना बितिसकेको थियो। उनी पनि बिमार परेकी थिइन्। उनको खुट्टामा लागेको घाउ पनि सर्दै गइरहेको थियो। उनी यहाँ एउटा केटीलाई देख्थिन्। यो केटी त्यही हुन्थी जसले उनलाई बुक दिएकी थिइन्। उनले दिएको पानी पनि पिउँछिन् र उनलाई भन्छिन् कि म प्रेग्नेन्ट छु, मेरो मद्दत गर, कि त मलाई यहाँबाट निकाल, कि त यो बच्चालाई पाल्नलाई मेरो मद्दत गर। अब उनीहरू कुरा गरिराख्छन्, एक्कासी साइरन बज्न सुरु हुन्छ, जसको मतलब थियो कि उनले एउटा रुल फेरि तोडेकी थिइन्। अब उनलाई यसको सजाय पनि मिल्छ। हामीलाई 6 महिनापछि देखाइन्छ कि उनी यही जेलमा त्यही हालतमा हुन्छिन्। यहाँ एउटा केटा आइपुग्छ र रिमलाई सोध्छ कि के तिमीलाई आसन मत चाहिएको छ, जसको जवाफमा रिम भन्छन् कि कसरी। केटाले सामनेको बक्स देखाउँछ जसमा आग लागेको हुन्छ। यो देखेर रिम धेरै घबराउँछिन् र उनलाई यहाँबाट जानलाई भन्छिन्। केही दिन गुज्रिन्छ। हामीलाई उनको बच्चा उनीसित देखाइन्छ, जसलाई देखेर उनले सारा दुख तकलिफ बिर्सिसकेकी हुन्छन्। त्यो बच्चा उनको लागि साथी र सहाराको रूप थियो। उनी त्यो बच्चालाई देखेर धेरै खुसी हुन्छिन्, तर उनलाई थाहा थिएन कि यो खुसी केही पलको मात्र थियो।
जब कम्प्युटर सिस्टमलाई थाहा हुन्छ कि उनीसित बक्समा अरू पनि छन्, तबै जेहरिलो ग्यास छोड्न सुरु हुन्छ, जसको कारणले गर्दा उनी बेहोस हुन्छिन्।
जब उनलाई होस आउँछ, उनलाई एहसास हुन्छ कि उसलाई बेहोसीको हालतमा कुटिएको थियो र उनको बच्चा पनि छिनिदिए। उनको मुखबाट खुन आउँछ र उनी जोर जोरले चिच्याउँदै रुन थाल्छिन् कि मेरो बच्चा त मसँग छोडिदिएको भए हुन्थ्यो भन्दै रुन थाल्छिन्। तर अफसोस, उनको आवाज सुन्नको लागि त्यहाँ कोही पनि थिएन।
बच्चा जन्माउनु नै एउटा रुल्सको खिलाफ थियो, जसको कारणले उनको बक्सलाई समुद्रको नजिक राखिन्थ्यो। समुद्रको
लहरले गर्दाखेरि बक्समा पानी छिर्थ्यो। पानी नमकिन हुनुको कारणले गर्दाखेरि उनको घाउमा पोल्ने गर्दथ्यो। उनी यो कुराहरूले एकदम परेसान भइसकेकी थिइन्। यसरी नै केही दिन बित्छ। एक दिन त समुद्रमा ठुलो तुफान आउँछ, जसको कारणले गर्दा बक्समा पानी भरिन्छ र बक्सको कम्प्युटर सिस्टमहरू बिग्रिन्छ। जब सरकारलाई यो कुरा थाहा हुन्छ, अर्डर आउँछ कि त्यो बक्स खोजेर तबाह गरिदिने। जब उनीहरूलाई त्यो बक्स मिल्छ, उनीहरू त्यो ठाउँबाट अर्कै ठाउँमा लिएर जान लागिरहेका हुन्छन्।
तबै आकाशबाट बिजुली चड्किन्छ र आग लाग्छ, जसको कारणले गर्दाखेरि बक्स टुट्छ र खुलिन्छ। हामीलाई 2 दिनपछि देखाइन्छ कि बक्स टुटेर एकतर्फ छन्, रिम बक्सबाट आजाद एकतर्फ छिन्।
फाइनल्ली अब उनको तकलिफवाला समयहरू गुज्रिसकेको थियो। अब उनी आजाद थिइन् र हाम्रो मुभीको कहानी नै यहीँ खतम हुन्छ। Thank.